الله أكبر، الله أكبر.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुल क़सस को आयत नम्बर 22 देखि 50 सम्म लिएर उपस्थित भइसकेको छु। त ध्यानपूर्वक सुन्नुहोला र अल्लाह महानले हामीहरूलाई दिएको उपदेशलाई जीवनमा लागू गर्न प्रयास गर्दै गर्नुहोला। सूरतुल क़सस जो मैले तपाईहरूको सामनेमा राख्न जाँदैछु, त्यसमा अल्लाह महानले हजरत मूसा अलैहिस्सलाम को बारेमा बयान गर्नुभएको छ। त सुन्नुहोला सूरतुल क़सस आयत नम्बर 22 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। वलम्मा तवज्जह तिल्क़ाअ मदियन क़ाल असा रब्बी अन यहदियनी सवाअ अस्सबील। र जब मदियनतिर लाग्नुभयो तब भन्न थाले कि आशा छ कि मेरो पालनकर्ताले मलाई सोझो बाटो देखाउनेछ। वलम्मा वरद माअ मदियन वजद अलैहि उम्मतन मिनन्नास वजद अलैहि उम्मतन मिनन्नास यसक़ून ववजद मिन दूनिहिम इम्रअतैनि तज़ूदान क़ाल मा खत्बुकुमा क़ालता ला नस्क़ी हत्ता युस्दिर अर्रिआउ व अबूना शैखुन कबीर। जब मदियनको पानी भएको ठाउँमा पुगे त देखे कि त्यहाँ मानिसहरू एकत्रित भएका छन् र चौपायाहरूलाई पानी खुवाइराखेका छन् र उनीहरूबाट पर एकातिर दुईवटा स्त्री आफ्ना चौपायाहरूलाई रोकेर उभिएका छिन्। मुसा अलैहिस्सलामले सोधे, तिम्रो के समस्या छ? उनीहरूले भनिन् कि हामी त्यस बेलासम्म पानी खुवाउन सक्दैनौँ जबसम्म कि यी गोठालाहरू आफ्ना जनावरहरू लग्दैनन् र हाम्रा बाबु धेरै उमेरको निकै वृद्ध छन्। फसक़ा लहुमा सुम्म तवल्ला इला الظل फक़ाल रब्बी इन्नी लिमा अनज़ल्त इलय्य मिन खैरिन फक़ीर। तब मुसा अलैहिस्सलामले स्वयं उनीहरूका लागि पानी खुवाइदिए अनि छायातिर गइहाले र भन्न थाले कि हे पालनकर्ता, तिमीले मेरो लागि जे जति कृपा प्रदान गर्दछौ मलाई त्यसको आवश्यकता छ। फजाअतहु इहदाहुमा तमशी अला इस्तिहया फजाअतहु इहदाहुमा तमशी अला इस्तिहया क़ालत इन्न अबी यदऊक लियजज़ियक अज्र मा सक़ैत लना फलम्मा जाअहु वक़स्स अलैहि अल-क़सस क़ाल ला तखफ नजौत मिनल कौमिज़ ज़ालिमीन। यतिकैमा ती दुवै मध्ये एउटी स्त्री लाज मान्दै मुसा अलैहिस्सलामको पासमा आई र भन्न थाली कि तपाईलाई मेरो पिताले बोलाउनुहुन्छ ताकि तपाईले जुन हाम्रो चौपायाहरूलाई पानी खुवाउनु भएको छ त्यसको पारिश्रमिक दिउन्। जब उनी उनको पासमा आए र उनीसित आफ्ना वृत्तान्त वर्णन गरे त उनले भने कि कुनै भय नमान, तिमीले अत्याचारीहरूबाट छुटकारा पाइसकेका छौ। قالت إحداهما يا أبت استأجره إن خير من استأجرت القوي الأمين। यी दुवै मध्ये एउटी स्त्रीले भनी कि बुबा, यिनलाई नोकरको रूपमा राखिहाल्नुहोस्, किनभने जसलाई तपाईँ नोकरको रूपमा राख्नुहुन्छ राम्रो त्यही हो जो बलवान र विश्वसनीय होस्। قال إني أريد أن أنكحك إحدى ابنتي هاتين على أن تأجرني ثمانية حجج فإن أتممت عشرا فمن عندك وما أريد أن أشق عليك ستجدني إن شاء الله من الصالحين। वृद्ध पुरुषले मूसासित भनियो कि म चाहन्छु आफ्ना यी दुई छोरीहरूमध्ये एउटीसित तपाईको बिहे गरिदिउँ, यस शर्तमा कि तपाई 8 वर्षसम्म मेरो यहाँ कामकाज गर्नुस् र यदि 10 सालसम्म काम पुरा गर्नुहुन्छ भने त्यो तपाईको तर्फबाट म माथि उपकार हो। म तपाईलाई धेरै कष्टमा पार्न चाहन्न। अल्लाहको इच्छा भए मलाई तपाई असल मानिसहरू मध्येको पाउनुहुनेछ। قال ذلك بيني وبينك أيما الأجلين قضيت فلا عدوان علي والله على ما نقول وكيل। मूसा अलैहिस्सलामले भने कि त्यसो भए यो कुरा मेरो र तपाईको बीचमा निश्चित भइहाल्यो। मैले जुन पनि अवधि पुरा गरेमा म माथि कुनै अन्याय नहोस् र हामीले जुन सम्झौता गर्दछौँ अल्लाह त्यसको साक्षी छ र उही सबैको योजनाकार हो। فلما قضى موسى الأجل وسار بأهله آنس من جانب الطور نارا قال لأهلهم كثوا إني آنست نارا لعلي آتيكم منها بخبر أو جذوة من النار لعلكم تصطلون। अनि जब मूसाले आफ्नो अवधि पुरा गरे र आफ्नो घरवालालाई लिएर हिँडे त तुर पर्वततिरबाट आगो देखियो। अनि आफ्नो श्रीमतीसित भने कि तिमी पर्ख, मैले आगो देखेको छु, सायद म त्यहाँबाट केही खबर लिएर आउँ वा आगोको ढल्लो लिएर आउँ ताकि तिमी आगो ताप। فلما أتاها نودي من شاطئ الوادي الأيمن في البقعة المباركة. فلما أتاها نودي من شاطئ الوادي الأيمن في البقعة المباركة من الشجرة أن يا موسى إني अनल्लाहु रब्बुल आलमीन। अनि जब त्यहाँ पुगे त यस शुभ मैदानको दायाँ किनाराको एउटा वृक्षबाट आवाज आयो कि हे मूसा, म नै अल्लाह हुँ, सम्पूर्ण जगतको प्रभु। وأن ألق عصاك فلما رآها تهتز كأنها جان ولا مدبرا ولم يعقب يا موسى أقبل ولا تخف إنك من الآمنين। र यो पनि आवाज आयो कि आफ्नो लट्ठी फ्याँकिहाल। जब देखि कि त्यो चलिराखेको छ मानौ सर्प होस्, तब पिठ्यो फर्काई हिँडिदिए र पछि फर्केर पनि हेरेनन्। हामीले भन्यौँ कि हे मूसा, अगाडि आऊ र भय नगर, निसन्देह तिमी अमनमा छौ। उसलुक यदक फी जैबिक तखरुज बैदाअ मिन गैरि सुउन वाद्मुम इलैक जनाहक मिन अर्रहब वाद्मुम इलैक जनाहक मिन अर्रहब फदानिक बुरहानानि मिन रब्बिक फदानिक बुरहानानि मिन रब्बिक इला फिरऔन व मलइहि इन्नहुम कानू कौमन फासिकीन। र यी पनि कि आफ्नो हात बगलमा लग अनि बिना कुनै रोग चम्किलो रूपमा निस्कन्छ र भएको बेला आफ्नो हातलाई आफूतिर खुम्च्याउनु। यी दुई निशानीहरू तिम्रो पालनकर्ताको तर्फबाट तिम्रो लागि हुन्। फिरऔन र उसका दरबारियाहरूका पासमा जाऊ, निश्चय नै उनीहरू धेरै अवज्ञाकारी मानिसहरू हुन्। قال رب إني قتلت منهم نفسا فأخاف أن يقتلون। मूसा अलैहिस्सलामले भने, हे प्रभु, उनीहरूको एउटा व्यक्तिको मैले हत्या गरिदिएको थिएँ, तसर्थ मलाई डर लाग्दछ कि उनीहरूले पनि मलाई मारिदिनेछन्। وأخي هارون هو أفصح مني لسانا فأرسله معي ردءا يصدقني إني أخاف أن يكذبون। र हारून मेरो भाइको भाषा मेरा भन्दा धेरै स्पष्ट छ, तसर्थ उसलाई पनि मेरो साथमा मेरो मद्दत गर्न पठाइदिऊ ताकि त्यसले मलाई सच्चा मानोस्। मलाई भय छ कि उनीहरूले मलाई असत्य भन्नेछन्। قال سنشد عضدك بأخيك ونجعل لكما سلطانا فلا يصلون إليكما بآياتنا أنتما ومن اتبعكما الغالبون। अल्लाहले भन्यो, हामीले तिम्रो भाइको साथै तिम्रा भुजालाई बलियो पार्नेछौँ र तिमी दुवैलाई शक्ति प्रदान गर्नेछौँ। हाम्रो निशानीहरूको कारणले उनीहरू तिमीसम्म पुग्न सक्ने छैनन्। तिमी र तिम्रा अनुयायीहरू नै प्रभुत्वशाली हुनेछन्। فلما جاءهم موسى بآياتنا بينات قالوا ما هذا إلا سحر مفترى وما سمعنا بهذا في آبائنا الأولين। यसरी जब मूसा अलैहिस्सलाम उनको पासमा हाम्रा स्पष्ट निशानीहरू लिएर गए, तब उनीहरू भन्न थाले कि यो त बनावटी जादु हो र यी कुराहरू हामीले आफ्नो बाबुबाजेको समयमा पनि कहिल्यै सुनेनौँ। وقال موسى ربي أعلم بمن جاء بالهدى ربي أعلم بمن جاء بالهدى من عنده ومن تكون له عاقبة الدار إنه لا يفلح الظالمون। मूसा अलैहिस्सलामले भने कि मेरो प्रभुले त्यस व्यक्तिलाई राम्ररी जान्दछ जसले उसकहाँबाट मार्गदर्शन लिएर आएको छ र जसको लागि अन्तिम दिन राम्रो नतिजा हुनेछ। निश्चय नै अत्याचारीहरूको भलो हुने छैन। وقال فرعون يا أيها الملأ ما علمت لكم من إله غيري فأوقد لي يا هامان على الطين فاجعل لي صرحا لعلي أطلع إلى إله موسى لعلي أطلع إلى إله موسى وإني لأظنه من الكاذبين। फिरऔनले भन्यो, हे दरबारियाहरू, म त तिम्रो लागि आफू बाहेक कसैलाई प्रभु जान्दिन। तसर्थ हे हामान, मेरो निम्ति माटोलाई आगोबाट पोलेर त्यसबाट एउटा महल बनाऊ, ताकि म त्यसबाट मुसाको प्रभुतिर हेर्न सकूँ, र म त यसलाई असत्य नै ठान्दैछु। वास्तकबर हुव वजुनूदुहु फिल अर्दि बिगैरिल हक वास्तकबर हुव वजुनूदुहु फिल अर्दि बिगैरिल हक् वज़न्नू अन्नहुम इलैना वज़न्नू अन्नहुम इलैना ला युरजऊन। उसले र उसको सेनाहरूले धरतीमा अनावश्यक घमण्ड गरे र ठाने कि उनीहरूलाई हामीतिर फर्कनु छैन। فأخذناه وجنوده فنبذناهم في اليم فانظر كيف كان عاقبة الظالمين। अन्ततः हामीले उसलाई र उसका सेनाहरूलाई समातिहाल्यौं र उनीहरूलाई गहिरो पानीमा फ्याँकिदियौं। अब हेरिहाल कि अत्याचारीहरूको कस्तो परिणाम भयो। وجعلناهم أئمة يدعون إلى النار ويوم القيامة لا ينصرون। र हामीले उनीहरूलाई आगोतिर आह्वान गर्नेवाला अगुवा बनाइदियौं र कयामतको दिन उनीहरूलाई कुनै सहायता प्राप्त हुने छैन। وأتبعناهم في هذه الدنيا لعنة ويوم القيامة هم من المقبوحين। र हामीले यस संसारमा पनि उनको पछाडि एउटा अभिशाप लगाइदियौं र कयामतको दिन पनि उनी तिरस्कृत हुनेछ। वलक़द आतैना मूसा الكتاب من بعد ما أهلكنا القرون الأولى من بعد ما أهلكنا القرون الأولى بصائر للناس وهدى ورحمة لعلهم يتذكرون। र पहिलाका जातिहरूलाई नष्ट गरिसकेपछि हामीले मूसालाई यस्तो किताब तौरेत प्रदान गर्यौं जुन मानिसहरूको निम्ति मार्गदर्शन र दया स्वरूप भएर आएको थियो, ताकि तिनीहरूले शिक्षा प्राप्त गरून्। वमा कुन्त बिजानिबिल गर्बि इज़ क़दैना इला मूसा वमा कुन्त बिजानिबिल गर्बि इज़ क़दैना इला मूसा अल-अम्र वमा कुन्त मिनश शाहिदीन। र जब हामीले मूसातिर धर्मका आदेश पठायौं तब तिमी हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पश्चिमतिर थिएनौ र न त तिमी देख्नेहरू मध्येको थियौ। वलाकिन्ना अन्शअना कुरूना फततावल अलैहिमुल उमर वमा कुन्त साविया फी अहलि मदियन तत्लु अलैहिम आयातिना वलाकिन्ना कुन्ना मुरसिलीन। तर हामीले मूसापछि कैयन समुदायहरूको सृष्टि गर्यौं र उनीमाथि धेरै समय बित्यो र न त तिमी मदियनवालाहरू मध्येबाट थियौ कि तिनीहरूको समक्ष हाम्रो आयतहरू पढेर सुनाऊ, अपितु हामीले नै त पैगम्बरहरू पठाउनेवाला हौं। वमा कुन्त बिजानिबि त्तूरि इज़ नादैना वलाकिन रहमतन मिन रब्बिक लितुनज़िर कौमा वलाकिन रहमतन मिन रब्बिक लितुनज़िर कौमन मा अताहुम मिन नज़ीर मिन क़ब्लिक लअल्लहुम यतज़क्करून। र न त तिमी तूर पर्वतको पासमा उपस्थित थियौ जब हामीले आवाज दियौं, किन्तु यो तिम्रो प्रभुको तर्फबाट एउटा दयालुता हो ताकि तिमीले त्यस्ता मानिसहरूलाई सचेत गरिहाल जसको पासमा तिमी भन्दा अगाडिको कोही सचेत गर्नेवाला आएन। आश्चर्य छैन कि उनीहरूले नसिहत हासिल गरून्। वलौला अन तुसीबहुम मुसीबतुम बिमा क़द्दमत अयदीहिम फयक़ूलू रब्बना लौला अरसल्त इलैना रसूलन फनत्तबिअ आयतिक वनकून मिनल मुमिनीन। यदि उनीहरूले आफ्नै हातबाट आफ्ना अगाडिका कर्मलाई पठाएको कारण कुनै विपत्तिमा पर्ने कुरा नभएको भए उनीहरूले भन्ने थिए कि हे पालनकर्ता, तिमीले हामीतिर कुनै पैगम्बर किन पठाएनौ ताकि हामी तिम्रा आयतहरूका अनुसरण गर्थ्यौं र ईमानवाला मध्ये हुन्थ्यौं। फलम्मा जाअहुमुल हक्कु मिन इन्दिना क़ालू लौला ऊतिय मिस्ल मा ऊतिय لم يكفروا بما أوتي موسى من قبل قالوا سحران تظاهرا وقالوا إنا بكل كافرون। अनि जब उनीहरूको पासमा हामी कहाँबाट सत्य आइपुग्यो त उनीहरू भन्न थाले कि जुन कुरो मुसा अलैहिस्सलामलाई प्राप्त भएको थियो त्यस्तो किन प्राप्त भएन? त के जुन अघि मुसा अलैहिस्सलामलाई दिएको थियो उनीहरूले त्यसमा कुफ्र गरेनन्? स्पष्ट भनेका थिए कि यी दुवै जादुगर हुन् जुन एक अर्काको सहायता गर्दछन् र हामी त यिनीहरूलाई इन्कार गर्दछौँ। قل فأتوا بكتاب من عند الله هو أهدى منكما أتبعه إن كنتم صادقين أتبعه إن كنتم صادقين। भनिदिनुस्, यदि तिमी साँचो हौ भने तिमीले पनि अल्लाहको तर्फबाट कुनै यस्तो किताब ल्याऊ जुन यी दुवै भन्दा बढी मार्गदर्शन गर्नेवाला होस्, ताकि म पनि उसैको अनुयायी बन्नेछु। فإن لم يستجيبوا لك فاعلم أنما يتبعون أهواءهم ومن أضل ممن اتبع هواه بغير هدى من الله إن الله لا يهدي القوم الظالمين। अनि यदि यिनीहरूले तिम्रो कुरा स्वीकार गर्दैन भने तिमीले यो विश्वास गर कि यिनीहरू मात्र आफ्ना इच्छाहरूको अनुसरण गर्दैछन् र उसभन्दा धेरै मार्ग विचलित को हुन्छ जसले अल्लाहको मार्गदर्शन छोडेर आफ्नो इच्छाको पछि हिँडेको छ। निसन्देह अल्लाहले अत्याचारीहरूलाई मार्गदर्शन गर्दैन।